व्यवस्थापन समितिले एउटा रिपोर्ट बनाएको छ। त्यो रिपोर्ट म सरस्वती यहाँहरूको बिचमा पढ्न चाहन्छु, किनभने हामीसँग टाइमको पाबन्दी छ, धेरै टाढा बस्तीहरूमा पुग्नुपर्ने अवस्था छ। त्यसै गरेर म यहाँहरूको बिचमा यो सुनाउन गइरहेको छु। मिति 2016 साल फाल्गुन 1 गते गाम प्राथमिक विद्यालयको नामले स्थापित भएको हो, जहाँ 92 जना विद्यार्थी रहेको तथ्याङ्कले देखाउँछ। विक्रम सम्वत 2021 साल आषाढ 25 गते सिद्धखोर प्राथमिक विद्यालय मङ्सिर थाला स्वीकृत भएको। विक्रम सम्वत 2025 9 1 गते गाम प्राथमिक विद्यालय ठुलो गाउँ कक्षा 1 3 स्वीकृत भएको। विक्रम सम्वत 2039 सालमा कक्षा 4, 2040 10 6 मा कक्षा 5 46, कक्षा 6 46, कक्षा 7 55, कक्षा 8। विक्रम सम्वत 2067 55 2 मा रहेछ। त्यसपछि विक्रम सम्वत 2067 1 महिना 12 देखि मावि कक्षा 9 र विक्रम सम्वत 2068 वैशाखदेखि कक्षा 10 सञ्चालन अनुमति प्राप्त गरी हाल यहाँसम्मको 10 वर्षे यात्रामा 216 जना छात्र छात्राहरू अध्ययन गरेर कक्षा 10 उत्तीर्ण गरी बिदाई लिइसकेको अवस्था देखिन्छ। हालसम्म 216 जना तपाईँका छोराछोरीहरू यो विद्यालयमा कक्षा 10 पास गरेर उहाँहरू गइसक्नु भएको छ। नेपालको संविधान 2072ले आधारभूत तहसम्म अनिवार्य र कक्षा 12 सम्म निःशुल्क शिक्षा प्रदान गर्दै मौलिक हकको रूपमा परिभाषित गरी शिक्षा राज्यको पूर्ण दायित्वको रूपले स्वीकार गरेको देखिन्छ। अब 2075-76 देखि मावि तह शिक्षण सिकाइ सहयोग अनुदान कोटा 1 प्राप्त भएको र क्रमशः स्थायी दरबन्दीमा रूपान्तर गर्दै जाने नीति नेपाल सरकारले अख्तियार गरेको। मावि स्थापनादेखि विद्यालयको सेवा क्षेत्रभित्रका सम्पूर्ण अभिभावकहरूले जनश्रमदान गर्दै निजी शिक्षक तलब खुवाउँदै आएकोमा चालु आबमा जुरीखोला जनता मावि गाम मबाङ सेउलीबाङ प्युठान जोड्ने मोटर बाटो अस्ति जेठमा सुनसरी गाउँपालिका वडा नम्बर 3 ले जनश्रमदान गरेको तर प्राविधिक नाप नक्सा बमोजिम नभएकोले फेरि यहाँहरूको जनश्रमदानको सहयोग अब आवश्यक छ। आगामी आबमा विद्यालयको निम्ति पूर्वाधार विकासमा जनश्रमदान नयाँ ढङ्गले गर्ने नीति अपनाएको बेहोरा जानकारी गर्दछौँ, जसले अभिभावकलाई केही सहजता अपनाउनेछ। विगतमा यस विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्न हाम्रा पुर्खाहरूले अमूल्य योगदानको सराहना गर्दछौँ। पुर्खाहरूले मात्र होइन, हामीले पनि एकपटक शिर निहुर्याएर सोच्ने बेला आएको छ। 60 वर्षको इतिहासमा 16 सालदेखि अहिले 60 वर्षहरू पार गरिसक्यो हाम्रो विद्यालयले। 60 वर्षको इतिहासमा जनता मावि काचुली फेर्न बाध्य भएको छ। त्यो हो 10+2 माविको काचुली फेर्न बाध्य। शिक्षा कक्षा हिजो कक्षा 10 पढेका व्यक्तिले रोजगार प्राप्त गर्ने प्रबन्ध थियो, तर हाल 10 plus 10+2 उत्तीर्ण भएपछि मात्र सरकारी रोजगारमा प्रवेश ढोका खुल्दछ। त्यसका निम्ति हामी बाध्य अनिवार्य आवश्यकता महसुस गरी शैक्षिक सत्र 2076 देखि 10+2 10 जोड 2 को कक्षा 11 सञ्चालन गर्न सुनसरी गाउँपालिकामा प्रतिवेदन बनिसकेको छ, जसका लागि सम्बन्धित निकायसँग सकारात्मक सल्लाह भइरहेको बेहोरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। कक्षा 10 स्थापनाका लागि नेबैनी नेपाल ब्याङ्क लिमिटेड रोल्पाको मुद्दती खातामा रु 75,000 धौती रहेको हालसम्म त्यो मुद्दती खातामा यहाँहरूको जुन रकम रु 75,000 धौती रहेको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। यस विद्यालयको भौतिक पूर्वाधार विकासका लागि पुस्तकालय, कम्प्युटर विज्ञान प्रयोगशाला सुधारका लागि वडा कार्यालय, गाउँपालिका, प्रदेश सरकारसँग माग भएको शैक्षिक सत्र 2076 देखि 1 चमेना गृह सञ्चालन, कक्षा 3 का विद्यार्थीलाई सिकाइ उपलब्धि परीक्षा सञ्चालन गरी विद्यालयको शैक्षिक स्तर निर्माण गर्ने, कक्षा 5 र 8 को परीक्षा वडा नम्बर 3 को यस विद्यालयमा गापाले परीक्षा सञ्चालन तथा आफ्नै निगरानीमा परीक्षा र पेपर जाँच गरी नतिजा प्रकाशन गर्ने नीति लिएको गत वर्ष प्रथम राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 7 स्वर्ण पदक सहित सुनसरी गापाको 5वटा मावि मध्येमा प्रथम आई सिल्ड विजय हासिल गरी गौरवमय इतिहास कायम गरेको शैक्षिक सत्र 2076 मा हाल 491 जना तपाईँहरूका छोराछोरीहरू विद्यार्थीहरू भर्ना भई पठन पाठन गरिरहेको यही वर्षदेखि 75% अनिवार्य हाजिरी हुनुपर्ने भएकोले ज्येष्ठ 1 गतेदेखि रु 10 प्रतिदिन गयल शुल्क लगाउने निर्णय भएको गत वर्षमा गयल शुल्क नलिएको जसले शैक्षिक गुणस्तरमा सुधार ल्याउने अपेक्षा गरिएको छ। 2016 सालमा सेक्रेटरी तथा अध्यक्ष श्री देवी गतिमा रहेको हालसम्म 5 जना अध्यक्षहरूमध्ये 2063 चैत्र 29 गतेदेखि मिति 2076 2 29 गतेसम्म श्री देवसिंह गति मगरले 13 वर्षसम्मको अतुलनीय सेवा गर्नुभयो। उहाँको कार्यकालमा विद्यालयको शैक्षिक भौतिक क्षेत्रमा उल्लेखनीय प्रगति भएको देखिन्छ। उहाँप्रति विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्दछ। संस्थापक प्र बलबहादुर घटी मगरदेखि हालसम्म 7 जना प्र कार्यरत रहेको बलियो आर्थिक कोष बिना विद्यालयको चौतर्फी प्रगतिको हाम्रो चाहना वा स्थापना अधुरो हुन्छ। त्यसका लागि दीर्घकालीन कोष स्थापना हाम्रो प्रमुख दायित्व हो। त्यसका लागि रोल्पा जिल्लाका सेरोफेरोमा विद्यालयका नजिरहरू अध्ययन गर्न जरुरी छ। आर्थिक वर्ष 2074-75 मा श्री सरस्वती प्रावि घुसबाङले आधारभूत निर्माणका लागि रु 51 लाख अक्षय कोष खडा गरिसकेको, जलजला क्याम्पसले शैक्षिक धार्मिक महोत्सव गरी रु 1 करोडको कोष स्थापना गरेको, हाल मध्य पश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस बनेको, प्राविधिक विद्यालय स्थापनाका लागि श्री सूर्योदय मावि सुलिचौरले शैक्षिक धार्मिक महोत्सव सञ्चालन गरी 1 करोड कोष खडा गरिसकेको, कक्षा 10 स्थापनाका लागि श्री मेरा आधारभूत विद्यालय बुढारिक सिउरी रोल्पाले रु 2 महिनाको पिरियडमा 51 लाख कोष खडा गरिसकेको, जसले करोड रकम सङ्कलन गर्ने अभियान सञ्चालन गरिरहेको। यसरी जलजला क्याम्पसदेखि घुसबाङसम्म आर्थिक सङ्कलनमा गामको पनि सहभागिता रहेको देखिन्छ। जनता मावि गामले पनि आर्थिक सङ्कलन गर्न तपसिलको मापदण्ड निर्माण गरेको बेहोरा अवगत गर्न चाहन्छु। तपसिल अब हामी सेरोफेरोका नजिरहरू हेरौँ। त्यसपछि नम्बर 1मा प्रत्येक घर धुरीबाट रु 1000को दरले उठाउने भन्ने खालको हाम्रो प्रस्ताव यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी कर्मचारी तथा शिक्षकहरू जनप्रतिनिधिहरूबाट आफूले खाइपाई आएको एक महिनाको तलब हामी चाहिँ अहिले घोषणा गर्नेछौँ। यो वाचनपछि सकिसकेपछि हामी जनप्रतिनिधि प्रमुख अतिथिबाट यो घोषणा गर्नेछौँ। सहयोग प्रदान गर्नुहुने शुभचिन्तकलाई निम्न तपसिल बमोजिम रेकर्ड राखी सम्मान गरिनेछ। 1000देखि 4999सम्मलाई वार्षिक पुस्तकमा नाम लेख्ने र पत्र पत्रिकामा छपाउने मुद्रण गर्ने। त्यसै 5000देखि 19,999सम्मलाई रेडियोमा नाम प्रकाशित गर्ने, 20,000देखि 40,000सम्मलाई शिलालेखमा लेख्ने, 20,000देखि 50,000सम्म आफ्नो मात्र शिलालेखमा नामाकरण गर्ने, जसले 20,000देखि 50,000सम्म यो विद्यालयको नाममा दान गर्छ त्यसको नाम चाहिँ शिलालेखमा नामाकरण गर्ने। त्यसै गरी 51,000देखि 1 लाखसम्म दिनेलाई दुई पुस्ते उसका बुवा आमा आफू र आफ्नो श्रीमतीको शिलालेखमा नाम लेखिदिने कुरा हामी घोषणा गरेका छौँ। त्यसै गरी 1 लाखदेखि 4 लाखसम्म 3 पुस्ते विवरण शिलालेखमा लेखिनेछ। त्यो शिलालेखमा आफ्नो बाजे र बुवाको, आमा र बुवाको, आफू र श्रीमतीको नाम लेख्ने हामी यो प्रस्ताव यहाँहरूको बिचमा राख्न चाहन्छौँ। त्यसै गरी 4 लाखदेखि 5 लाखसम्म सहयोग गर्नेलाई चमेना गृह, अहिले स्टेसनतिर उहाँ गर्ने हुनुहुन्छ चमेना क्यान्टिनको नामाकरण त्यो 4 लाखदेखि 5 लाखसम्म दिनेलाई त्यसको नामबाट नामाकरण गर्ने कुरा गरेका छौँ। त्यसै गरी 5 लाखदेखि 6 लाखसम्म दिनेलाई हाम्रो विद्यालयको हललाई सम्बन्धित व्यक्तिको नामबाट लेख्ने कुरा गरेका छौँ। त्यसै गरी 6 लाखदेखि 7 लाखसम्म सहयोग गर्नेलाई यो पनि आजसम्म पुस्तकालय नामाकरण, यहाँनिर पुस्तकालय छ, त्यो पुस्तकालयको नाम लेख्ने भन्ने कुरा गरेका छौँ। यति मात्र होइन, हामी हाल हाम्रो विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय गाम रोल्पा रहेकोमा कसैले 35,000 नघटाइकन, 35 लाख नघटाइकन त्योभन्दा माथि दिने मान्छेको नामबाट श्री रामबहादुर जनता माध्यमिक विद्यालय गाम रोल्पा बनाउन हामी खोजिरहेका छौँ। त्यसका लागि यहाँहरूका आफन्तजन कुनै इच्छुक हुनुहुन्छ भने उहाँको नामबाट, जस्तै रामबहादुर भन्ने मान्छेले 35 लाख दियो भने रामबहादुर जनता माध्यमिक विद्यालय गाम त्यहाँ थपिनेछ। त्यति मात्र होइन, मन्त्रालयदेखि त्यो नाम चाहिँ गरेका छौँ। अब म आज मिति 2076 साल आसार 4 गते बुधबारका दिन आर्थिक सहयोग घोषणा कार्यक्रम रहेकोले यति अहिले हुन्छ रहेकोले सर्वप्रथम जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका सामाजिक परिचालक, शिक्षक, कर्मचारीहरूले न्यूनतम खाइपाई आएको मासिक तलब भत्तामा नघटाई सहयोग स्वघोषणा कार्यक्रम हुनेछ। साथै सेवा क्षेत्रभित्रका सबै वन उपभोक्ता समितिहरू, गरिबी निवारण समूहहरू, लघु जलविद्युत समूह, INF समूह, कृषि सहकारी सङ्घ संस्था, महिला समूह, राजनीतिक दलहरू, निर्माण व्यवसायीहरू, व्यापारी, बुद्धिजीवी साथीहरू, आमा समूह, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, आमा समूह सबैलाई आर्थिक सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रत्येक घर कुरियालाई न्यूनतम रु 1000 सहयोग अनुरोध गरेका छौँ, जुन सहयोग प्राविधिक टिमसँग आवश्यक परामर्श गरी पश्चात यो सङ्कलन गर्नेछ। यस प्रकारले सहयोग अभियान गाम 2 र 3 दुवै वडामा सीमित नरही सुनसरी गाउँपालिका, जिल्ला समन्वय समिति, रोल्पा लिबाङ, प्रदेश तथा सङ्घीय सरकार, सांसद तथा माननीय मन्त्री, प्रदेश सरकार, सङ्घीय सरकारसम्म जान र समन्वय गर्न विद्यालय व्यवस्थापन पवित्रा घरती मगरको संयुक्तमा एउटा सर्वदलीय सर्वपक्षीय आर्थिक सङ्कलन सहयोग समिति रहनेछ। तपसिल पवित्रा घरती मगर उपाध्यक्ष, सुनसरी गाउँपालिका निला गुरुङ सदस्य, विद्यालय व्यवस्थापन समितिका सदस्य, रमेश बुढा मगर नेकपा प्रतिनिधि, ओमराज बुढा मगर नेका प्रतिनिधि, चन्द्रु घरती मगर सङ्घीय समाजवादी प्रतिनिधि, त्यसै गरी वीरबहादुर बुढा राप्रपा प्रतिनिधि, त्यसै लालमन घरती मगर मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधि, त्यसै गरी नेकपा प्रतिनिधि छैन, उदयवीर घरती मगर अध्यक्ष शिक्षक अभिभावक सङ्घ, आसामा बुढा मगर सदस्य विद्यालय व्यवस्थापन समिति सदस्य, मनबहादुर विक सदस्य, मोटबहादुर घरती मगर अध्यक्ष, बागबिर घरती मगर सदस्य सचिव गरी हामी 13 जनाको नाम चाहिँ यहाँहरूको बिचमा पेश गर्न चाहन्छौँ। जसमा दाङ कपिलवस्तु रूपन्देही, बुटवल, पाल्पा, पोखरा, चितवन, काठमाडौँमा बसोबास गर्ने सबै गामवासीहरूलाई एकपटक आफ्नो माटो चिनाउँ कार्यक्रम सञ्चालन गर्ने र हाम्रो अभियान प्रवास तथा तेस्रो मुलुकसम्म पहुँच पुर्याइनेछ। एभेन्यू टेलिभिजन मार्फत दिने समितिको रिपोर्ट सामाजिक सञ्जालमा प्रसारित भएपछि गामको विद्यार्थीको दर्दनाक अवस्थालाई प्रभावित भई गैर आवासीय नेपाली अस्ट्रेलियाबाट र अनिल गौतमको मार्फत केही सहयोग प्राप्त भएको थियो, जसले शैक्षिक सुधारमा कोसे ढुङ्गा साबित भयो। थप सहयोगको लागि अस्ट्रेलिया, बेलायत, America, Japan, Malaysia, Qatar, Saudi Arab, Bahrain, Kuwait, Iraq जस्ता देशहरूमा रोजगारदाता गामवासी आफन्तजनहरूलाई आफ्नो माटो चिनाउँ 10+2 स्थापनाका लागि सहयोगी हातहरू अगाडि बढाउँ भन्दै सामाजिक सञ्जाल फेसबुक ग्रुप मार्फत अनुरोध गर्ने राजनीति व्यवहारमा अगालिनेछ। आर्थिक कारोबार ब्याङ्किङ प्रणालीबाट गरिनेछ। सुनसरी गाउँपालिका पोबाङमा रहेको एसबिआई ब्याङ्क मार्फत खाता सञ्चालन गर्ने सङ्कलित रकम विद्यालयको स्थायी दीर्घकालीन कोष अक्षय कोष रहनेछ, जसको ब्याजबाट निजी शिक्षकको तहमा प्रयोग गरिनेछ। बाँकी प्राप्त ब्याज शेष रकमबाट गरिब, अपाङ्ग, टुहुरा, जेलदार, मेहनती बालबालिकाको गुणस्तरीय पठन पाठनमा सहयोग गर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। विद्यालयको 60 वर्ष इतिहासमा गामवासी आमा बुवाले आफ्नो ठाउँबाट अमूल्य सहयोग गरी त्याग तपस्या योगदान चौतर्फी विकास र स्तरोन्नतिका लागि योगदान दिने सबै पुर्खाहरूको योगदानलाई हार्दिक रूपमा कदर गर्दै इतिहासले हामीलाई फेरि एकपटक सहयोगको गुहार वा अपेक्षा गरेको भावी पुस्ताको हितको लागि एकपटक सोच्ने बेला भयो। आदरणीय अभिभावकजीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, गामवासी एकताको लागि, गुणस्तरीय शिक्षाका लागि, विद्यालयको आत्मनिर्भरताका लागि, परिवर्तनका लागि 2016 सालमा पुर्खाले देखेको सपना चुम्नका लागि थोपा थोपा मिली समुद्र बने झैँ हाम्रो एक एक रुपैयाँ मिली करोड बन्न सक्छ। यो पवित्र महान शैक्षिक अभियानमा आफ्नो ठाउँबाट परिचयको लागि सहभागी बनाऊ। हार्दिक शुभकामना। अब आर्थिक सहयोग उपसमिति मोटबहादुर घरती वडा अध्यक्ष दुवै सङ्कलन समितिको नेतृत्व यहाँहरूले निर्वाचन भोट आफ्नो गोप्य मतदानद्वारा निर्वाचित गर्नुभएका दुवै उपाध्यक्ष पवित्रा बुढा घरती, त्यसै गरी मोटबहादुर घरती वडाको वडा अध्यक्ष उहाँहरूको लिडरसिपमा हामी जान तयार छौँ भनेर हाम्रा उपस्थित हाम्रा दलीय प्रतिनिधि साथीहरूले त्यो प्रतिबद्धता जाहेर गरे अनुसार म यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। म सदस्य मनबहादुर विक, शेरबहादुर घरती मगर, माया घरती मगर, हस्तराम घरती मगर, मधुमाला घरती मगर, टेकबहादुर बुढा, हस्तरा विक, बहादुर घरती, राजबहादुर घरती, कुमान सार्की, कुमार बुढा, बेलमन घरती, पूर्णवीर बुढा, रामबहादुर विक, अमन बुढा, देवसिंह सेन ठकुरी, उदयवीर बुढा, थमन बुढा, उदयवीर बुढा गाम 9, थमन बुढा गाम 6, बेगबहादुर घरती गाम 4, केसन घरती गाम 3, पृथमान बुढा, देवकला घिमिरे, मानपति विक, गणेश विक, कृष्ण बुढा, उदयवीर घरती, आसामा बुढा गरेर 27 जनाको एउटा टिम बनेको छ। आवश्यकता अनुसार हामी थप्दै 101 जना सहयोग सङ्कलन समिति हामी बनाउनेछौँ। त्यसका लागि तपाईँ यहाँहरू सहयोग गर्नुहोला। त्यसै गरी सामाजिक सञ्जाल समूहमा उदयवीर घरती, निला गुरुङ, मनबहादुर विक, देवसिंह सेन ठकुरी, जीवन बुढा मगर काठमाडौँमा हुनुहुन्छ, उहाँ बाखलाको जीवन बुढा मगर, उज्जवल बुढा मगर काठमाडौँको विद्यार्थी हो यो 4 नम्बरको, अनि म बागबिर घरती मगर गरेर 6 जनाको एउटा फेसबुक टिम छ। अब धेरै साथीहरूलाई यो पैसा सङ्कलन के का लागि के भन्ने जस्ता कुराहरू चाहिँ भ्रमहरू हुनसक्छ। त्यसका चिरफारका निम्ति एउटा फेसबुकको एउटा टिम बनेको छ। अब आर्थिक सङ्कलन समितिको तपसिल अनुसारको आचार संहिता लागू गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। अब काठमाडौँ जाने बेलामा सहयोग सङ्कलन गर्ने खर्च पर्च के गर्ने भन्ने सन्दर्भमा दलहरूले एउटा तपाईँहरूको बिचमा एउटा राय प्रस्ताव राख्नुभएको छ। सहयोग सङ्कलन अभियानको क्रममा गाउँपालिका, जिल्ला समन्वय समिति, प्रदेश, सङ्घीय सरकारसम्म आवतजावतमा न्यूनतम यातायात खर्च मात्र समितिले बेहोर्नेछ। गाँसबासको आधारभूत खर्च समितिले बेहोर्ने, समितिले सम्पूर्ण आय व्ययको पारदर्शिता प्रस्तुत गर्नुपर्ने भन्ने खालका प्रतिबद्धता यहाँहरूको बिचमा राखेका छौँ। अब यहाँलाई थप कुरा के भने अब हामी ब्याजबाट सदासदाका लागि हाम्रो 70 लाखदेखि माथि हामी उठाउने जमर्को गरेका छौँ। हामीलाई धेरै ठाउँबाट फोन आइरहेको छ, 5-6 लाख त एउटैले दिन्छौँ भन्ने खालको कुरा आइरहेको छ होइन। व्यवहारमा जाँदा के कति हुन्छ, तपाईँहरूको बिचमा तपाईँहरूले 1000 मात्र सहयोग गर्नुहुनेछ। इच्छुकवालाले 1000देखि माथि जति पनि दिन सक्नुहुन्छ। यति 60-70 लाख चाहिँ एउटा अक्षय कोष राखेर गाउँमै हामी लगानी गर्छौँ। लगानी गरेर त्यो ब्याजबाट हामी आउने भावी शिक्षकहरूको तलब चाहिँ लगाउनेछौँ। हामी सधैँभरि यहाँहरूको बिचमा हामी पूर्व अध्यक्षको टिमलाई, देवसिंह घरती टिमलाई हामी आज विदाई गरेका छौँ। नयाँ टिम आएका छौँ। हामीलाई पनि भोलि विस्थापन गर्ने हो। हामी पनि यो ठाउँमा सधैँभरि स्थायी रूपमा हामी बस्न सक्दैनौँ। त्यसका निम्ति हामी भावी पुस्तालाई एउटा चिनो के दिउँ त भनेपछि 10+2 बनाउने, त्यसका निम्ति आर्थिक जो दीर्घकालीन आर्थिक कोष जो गर्ने भन्ने मूल उद्देश्यका साथ यहाँहरूलाई तपाईँहरूलाई हामी दुःख दियौँ। दुःख नमान्नु होला, यो तपाईँहरूको भावी सन्ततिको लागि हो। हामी नाङ्गै आयौँ, नाङ्गै जाने हो। कसैले हामी गोजी भराएर अगाडि जाने होइन। यो कुरोलाई हृदयङ्गम गरी यहाँहरूले उचित सहयोग गर्नुहोला। अब यसपछि हामी क्रमिक रूपमा प्रमुख अतिथि पवित्रा घरती मगरकोबाट हामी आर्थिक घोषणा गर्न कार्यक्रम गरिरहेका छौँ। हवस् त, यति कुरा राख्दै म यहाँको बिचमा बिदा हुन्छु। हवस् त, धन्यवाद।